कहाँ कहाँ इङ्गेज हुन्छ।
ओके, हेर, सिम्पल कुरा बुझ है। स्टोरीमा, यो स्टोरी होइन, अ स्टोरीमा यसले सुरुमै भनेको छ राइटरले, if you can call it a story, there is no beginning or end and there is very little in the middle. हेर भनिरहेको छ कि यदि तपाईँ यसलाई स्टोरी भन्नुहुन्छ भने न यसमा कुनै प्रोपर बिगिनिङ छ, न यसको कुनै एन्डिङ छ, बिचमा अलिकति छ भनेर भनेको छ कि। अनि इक्जाममा तपाईँ क्वेसन के आउँछ कि राइटरले यो जुन फ्रेज भनेको छ नि, if you can call it story, यो भनेर के भन्न खोजेको छ, त्यो आउँछ। त यसको मतलब तपाईँ के बुझ्नु होला, राइटरले यस्तो भन्नुको पछाडि टेक्निक के हो? यो पनि इमेजिनरी कुरा नै हो, this is not the real one. तर यसले यस्तो भन्न यस कारण खोजेको छ so that the readers would feel that this is a real event. यो एक दिनको इभेन्ट्सहरू यहाँ दिएको छ र यो रियल हो भने जस्तो फिल गराउनको लागि यसरी भनेको छ कि so that the reader should believe that whatever has been written here, whatever has been described here, they are the real things. They not this is not an imaginary story भनेर देखाउनको लागि। जस्तै कुनै पनि इमेजिनरी स्टोरी हामी पढ्यो भने त्यसमा के भनेको हुन्छ? Once upon a time there is जस्तो भनेर, once upon a time there was यो यस्तो भनेर भनेको हुन्छ नि। भनेपछि एउटा जेन्युन beginning हुन्छ र त्यसको एन्डिङ्स पनि जेन्युन हुन्छ, ह्याप्पी एन्डिङ हुन्छ, Sad ending हुन्छ, reconciliation हुन्छ, केही न केही त हुन्छ नि त।
Welcome to our family. Congratulations, both of you, dear. भैया and for
एन्डिङ्स पनि केही न केही जजमेन्ट हुन्छ, क्लियर हुन्छ, बिगिनिङ पनि एउटा प्रपर वेमा दिएको हुन्छ है त, त्यस्तो हुन्छ। तर यहाँनिर उसले सुरुमै भन्थ्यो, यहाँ न कुनै बिगिनिङ राम्रो छ न यसको एन्डिङ राम्रो छ, यो भनेको real life.
Same to same. A me गजब गजब।
sir, disturb आइरहेछ।
यो अब 12 पढ्नेहरूलाई म के सम्झाउँ?
सर, म्युट हान्नु न।
सुन्दर है यार।
अहिले
सर, डिस्टर्ब आइरहेछ।
ल, अब कोही अनम्युट हुनु।
वाह, सभी कितना
यो के हो?
म्युट भइरहेछ नि त।
मस्त है ना। क्यूट है।
ओके, अब हेरेर के भन्यो, सो न कुनै यसको बिगिनिङ छ न एन्डिङ छ। That means this is not an imaginary story, rather this is a real event that took place on a day, on a particular day. एउटा पर्टिकुलर डेमा है, त्यो सन्डेको दिन छ, त्यो दिन भएको एउटा रियल इभेन्ट हो भने विश्वास दिलाउनको लागि राइटरले के गरेको छ, यस्तो सेन्टेन्समा चाहिँ यसको बिगिनिङ गरेको छ कि यो स्टोरी होइन भनेर देखाउनको लागि, इमेजिनरी हो भनेर देखाउँदै चाहँदैन है। एउटा कुरा त्यो फोकस गर्ने यसमा। अर्को कुरा यसमा के गरेको छ, the narrator, जो न्यारेटर छ स्टोरीको, he is a small child, एउटा स्मल चाइल्ड हो, एउटा सानो बच्चा हो है, सानो बच्चा हो। न्यारेटर के हो? सानो बच्चा। न्यारेटर भनेको the person who is telling this story है, who is telling this incidents, यो इभेन्ट्सको बारेमा जसले भन्दैछ त्यसलाई न्यारेटर भन्छ है। यो स्टोरी कसले भन्दैछ? एउटा सानो बच्चाले भन्दैछ। र सानो बच्चाले कसको बारेमा भन्दैछ? About grown up peoples, about his uncle and his friends. आफ्नो अङ्कल र आफ्नो अङ्कलको साथीहरूको बारेमा भन्दैछ के है, आफ्नो अङ्कल र आफ्नो अङ्कलको साथीहरूको बारेमा भन्दैछ। So they are the grown up people. यिनीहरू के हो? ग्रोन अप पिपुल हो, ग्रोन अप पिपुल हो। यो भन्नु भनेको यिनीहरू म्याच्योर पर्सन भइसक्यो। अब यहाँनिर राइटरले किन एउटा स्मल चाइल्डलाई न्यारेटर बनाएको होला? What is the motive behind him it? यसको पछाडिको मोटिभ के छ त्यो कुरा हामीले बुझ्ने। यहाँ के गर्न खोजेको छ, हामी जो ग्रोन अप पिपुल हुन्छौँ नि, जो ठुलो मान्छे हुन्छौँ, म्याच्योर मान्छे हुन्छौँ, we think that whatever we are doing everything is right है। हामी जे पनि गरिरहेछौँ त्यो सबै सही गरिरहेछौँ भने हाम्रो फिल हुन्छ कि। हामी रक्सी खाने बेला पनि यदि कसैले भन्छ,
छिटो छिटो।
फेरि एक ब्लक हानिदिन्छु फेरि है, अब आयो भने। अब हेर, जस्तै हामी ठुलो मान्छेले रक्सी खाँदा पनि कसैले हुन्छ नि सम्झाउन खोज्छ, बुझाउन खोज्छ, रक्सी खानु हुँदैन यो त्यो, अनि हाम्रो माइन्डमा तेरो बाउको खाइरहेछ भोलि आफ्नो बाउको खाएको नि त, आफ्नो कमाएको खाएको, तेरो खाएको हो भनेर we think like that. हामी यस्तो तरिकाले सोच्छौँ कि हाम्रो माइन्ड यस्तो हुन्छ। भनेपछि हामीलाई के हुन्छ माइन्डमा कि मैले जे गर्दैछु त्यो सब ठिक गर्दैछु, सही गर्दैछु, I am not wrong, म रङ छैन भनेर हाम्रो माइन्डमा हुन्छ। But our activities, our behaviors are getting judged by the other people है। तर हाम्रो जुन एक्टिभिटिज हुन्छ, बिहेभियर हुन्छ, त्यो अरू मान्छेले जज गरिरहेको हुन्छ। र अरू मान्छेले जज गर्दा how they take our things, how they take our behaviors, how they judge our activities, that depends on their perception. उसको पर्सेप्सनमा डिपेन्ड गर्छ के। सो मैले आफैले आफैलाई राम्रो भनेर हुँदैन। There are people in the world, they should say whether I'm wrong or right. म सही हो कि गलत हो भन्ने कुरा दुनियाँमा मान्छेहरू छ, उनीहरूले जज गरेर अनि भन्ने हो कि म सही हो कि गलत हो कि हो। एक्ज्याक्टली यहाँ राइटरले के गरेको छ, एउटा चाइल्ड न्यारेटरको थ्रु एउटा सानो बच्चालाई न्यारेटर बनाइदियो र त्यो सानो बच्चाले त्यो एक दिनको आउटिङको बारेमा डिस्क्राइब गरेको छ, जसमा उसको अङ्कल र अङ्कलको साथीहरू तिनीहरूले जुन बिहेभियर देखाएको छ, त्यो बिहेभियरलाई उसले कस्तो तरिकाले हेरिरहेछ, उसले कस्तो जज गरेको छ, त्यही देखाउन खोजेको छ। That means indirectly the writer is trying to make the matured people feel shameful that even in the eyes of a small child, you are not doing right things. है। भनेपछि राइटरले के गर्न खोजेको छ, एउटा सानो बच्चाको नजरमा ठुलो मान्छेको एक्टिभिटिजलाई गलत देखाउन खोजेको छ। यो देखाउन खोजेको छ कि एउटा सानो बच्चालाई त तिम्रो बिहेभियर, तिम्रो एक्टिभिटिज मन पर्दैन भने how can you boast of that you are doing everything right, you are doing great job? त्यो देखाउन एउटा मतलब लजाउन खोजिरहेछ कि तिमीले लाज मान्नुपर्छ, एउटा सानो बच्चाले पनि तिमीहरूको एक्टिभिटिज मन पर्दैन, त्यो देखाउन खोजेको छ क्या। यो कुरा यसमा राइटरको ट्रिक छ। यो जानी जानी एउटा यो सेन्टेन्स लेखेको छ यो देखाउनको लागि कि that this is a real event. यहाँनिर सानो बच्चालाई न्यारेटर राखेको, यहाँ पछाडि पनि राइटरको ट्रिक छ यो देखाउनको लागि कि एउटा ठुलो मान्छेहरूको, ग्रोनअप पिपुलहरूको बिहेभियरलाई, एक्टिभिटिजलाई एउटा सानो बच्चाले पनि नराम्रो भन्न सक्छ भने हाम्रो लागि एकदमै लाजमर्दो कुरा हो। एउटा सानो बच्चा, जस्तै म रक्सी खान्छु, जाँड खान्छु, केही खान्छु, अनि मेरो बच्चालाई होइन, मभन्दा यङ्गर बच्चाहरूलाई त यदि मन पर्दैन भने, उसले यदि हाँसिरहेछ भने that is a very shameful moment for me. त्यो मेरो लागि एउटा के हो, लाजमर्दो कुरा हो कि यार एउटा सानो बच्चाले पनि मलाई हाँसिदिरहेछ, मेरो एक्टिभिटीलाई नराम्रो भनिरहेछ, त्यही देखाउन खोजिरहेछ है। अर्को कुरा के देखाउन खोजियो कि यो जो ग्रोनअप पिपुलहरू छ, अङ्कल र उसको साथीहरू, they are very careless people, एकदमै केयरलेस पिपुल छ। They are very irresponsible people, irresponsible पिपुलहरू छ, उनीहरू इरेस्पोन्सिबल छ, कुनै रेस्पोन्सिबिलिटी छैन। And those people who are irresponsible, careless है, who run behind the drinking alcohol है, जो रक्सी खानाको पछाडि दौड्छ, तिनीहरू के हुन्छ, एमलेस हुन्छ, एमलेस पिपुल हुन्छ, तिनीहरू एमलेस पिपुल हो। And they neither live at their home, न त आफ्नो घरमा बस्यो, nor they reach their destination है, neither live at home nor reach their destination, न त आफ्नो डेस्टिनेसनमा पुग्न सक्यो, न त घरमै बसेको छ। भनेपछि यो ग्रोनअप पिपुलहरू जाँड रक्सीको भरमा के भएको छ, एकदम केयरलेस भएको छ, आफ्नो फ्यामिलीलाई पनि इग्नोर गरेको छ, आफ्नो बिजनेसलाई पनि छोडेको छ र बाहिर जाँदा जहाँ जानुपर्ने डेस्टिनेसन हो त्यहाँ डेस्टिनेसनमा पनि पुगेको छैन है, र बिचमै छ। भनेपछि तिनीहरू कम्प्लिटली इरेस्पोन्सिबल पिपुल हो, केयरलेस पिपुल हो, एमलेस पिपुल हो भनेर यहाँ जज गर्न खोजिरहेछ कि है त। यो यसको मेन थिम हो। पछाडिबाट राइटर्सले यही कुरा देखाउन खोजेको छ यो पुरैको पुरै च्याप्टरमा। ठिक छ, यहाँसम्म क्लियर छ नि? मैले अझै ब्याकग्राउन्ड मात्रै देखाइरहेको छु तिमीहरूलाई है, अहिले म छिरेको छैन च्याप्टरमा। यहाँसम्म कसैले केही गाह्रो छ? बुझ्यौ नि? राइटरले बिगिनिङमा स्टार्ट गर्यो किन देखाउनलाई, so that the reader should believe that it is a real story, not an imaginary story, त्यो कुराको लागि। अर्को एउटा सानो बच्चालाई नेरेटर बनाएको छ यो देखाउनको लागि that the grown up people should feel shameful for themselves that they are doing such kind of activities which even a small child does not like है। एउटा सानो बच्चाले पनि मन पराउँदैन, पछि उनीहरूले आफू लाज मान्नुपर्छ भनेर त्यस्तो काम गरेको छ। अर्को उसले के प्रुफ गर्न चाहिरहेछ कि त्यो ग्रोन अप पिपुलहरू जुन थियो नि, अङ्कल र उसको साथीहरू, तिनीहरू एकदम केयरलेस पिपुल थियो, इरेस्पोन्सिबल पिपुल थियो, एमलेस पिपुल थियो, जसले गर्दा उनीहरू न आफ्नो घरमा बस्यो, न फ्यामिलीसँग कुरा गर्न पायो, केही गर्न पायो र आफ्नो डेस्टिनेसनमा पनि पुगेन भनेर त्यो देखाउन खोजिरहेछ। ठिक छ, यति कुरा छ। अर्को एउटा त्यसमा क्वेसन, अर्को 10 मार्क्सको लागि इम्पोर्टेन्ट क्वेसन छ, म पढाउने बेलामा भन्छु, त्यसमा केयर गर्नु होला। जस्तै तिमीलाई यहाँ प्रुफ गर्न आउँछ, explain this story as a story of humor or भन ह्युमरस स्टोरी हो भनेर यसलाई कसरी प्रुफ गर्ने त्यो भनेर यहाँ क्लिक गर्न आउँछ है। ह्युमरस स्टोरी हो भनेर यसलाई प्रुफ गर्न आउँछ, सम्झिराख्नु। म ब्याकग्राउन्ड मात्रै बताइरहेको छु अहिले, यदि च्याप्टरमा छिरेको छैन। यसलाई यो स्टोरीलाई यो ह्युमरस स्टोरी हो भनेर कसरी प्रुफ गर्ने भनेर देखाइरहेको छ। यो कसरी ह्युमरस स्टोरी हो? त्यो ह्युमरस स्टोरीको मतलब यसले के बुझ्नुपर्छ कि त्यस्तो कुराहरू जसले ह्युमर क्रिएट गर्छ। ह्युमर क्रिएट गर्नु भनेको लाफ्टर क्रिएट गर्छ कि होइन, हाँसो उठाउँछ यसले। त यो स्टोरीमा के के कुरा गरेको छ र के के काम गरेको छ जसले गर्दा यसलाई हामी ह्युमरस स्टोरी भन्न सक्छौँ। त यसको लागि तपाईँहरू पोइन्ट के ध्यान दिनु, तिमीहरू यहाँ पोइन्ट के ध्यान दिनु, यहाँ देख्न सकिन्छ नि, पोइन्ट के ध्यान दिनु, ह्युमर कसरी कसरी क्रिएट भएको छ। त ह्युमर क्रिएट हुने सेन्स फर्स्ट थिङ के हुन्छ, क्यारेक्टराइजेसन। क्यारेक्टराइजेसन जुन छ नि त्यसको थ्रु, क्यारेक्टराइजेसनको थ्रु ह्युमर क्रिएट गरेको छ। क्यारेक्टराइजेसनको थ्रु ह्युमर क्रिएट गर्नु भन्नु भनेको क्यारेक्टर्सहरूको नेम्स कस्तो छ एउटा पोइन्ट। अर्को क्यारेक्टर्सहरूको आफ्नो पर्सनल एउटा बिहेभियर कस्तो छ, त्यो बिहेभियरको थ्रु है, बिहेभियर्सको थ्रु के गरिरहेको छ, ह्युमर क्रिएट, नामको थ्रु के ह्युमर क्रिएट गरेको छ, उसको बिहेभियर्सको थ्रु गरेको छ, तिनीहरूको रिलेसनसिप कस्तो छ, रिलेसनसिपको थ्रु के अरे ह्युमर क्रिएट गर्न खोज्दैछ। अर्को तिनीहरूको बिचको भएको डायलग्स, जुन डायलग्स छ नि उनीहरूको बिचको, त्यो डायलग्सको थ्रु गरिरहेको छ। एक्टिभिटिज जुन छ उनीहरूको कस्तो कस्तो काम गरेको छ एक्टिभिटिजको थ्रु। अर्को उनीहरूको ड्रेसअपको थ्रु, ड्रेसअप कस्तो छ, ड्रेसअपको थ्रु ह्युमर क्रिएट गर्छ। यो यति कुराहरूलाई हामी यदि यो स्टोरी पढ्ने बेलामा ध्यान दियो भने यो जुन क्वेसन छ यो सबभन्दा इम्पोर्टेन्ट क्वेसन हो 10 मार्क्सको लागि। यो स्टोरीलाई ह्युमरस स्टोरी हो भनेर प्रुफ गर्न आउँछ, त्यसमा हामी ध्यान दिने। जति पनि क्यारेक्टराइजेसन त्यहाँ भएको छ नि, त्यो क्यारेक्टरको नाम कस्तो कस्तो छ त्यसको थ्रु, तिनीहरूको बिहेभियर्स कस्तो छ त्यसको थ्रु, तिनीहरूको बिचको रिलेसनसिप कस्तो छ त्यसको थ्रु, डायलग्सको थ्रु, एक्टिभिटिजको थ्रु, तिनीहरूको ड्रेसअपको थ्रु है, त्यो कुराहरूलाई यदि हामी एक्सप्लेन गर्यो भने यो हरेक कुरा त्यहाँ के छ, ह्युमरस छ है, ह्युमरस छ। अनि त्यही कुराहरूलाई हामीले फोकस गर्ने पुरा स्टोरी पढ्ने बेलामा है। सम्झिराख्ने एउटा यो लङ क्वेसनको लागि सबभन्दा इम्पोर्टेन्ट क्वेसन हो यसमा, यो स्टोरीलाई ह्युमरस स्टोरी क्रिएट गर्नु छ, के प्रुफ गर्नु छ भने आउँछ है त। अर्को कुरा यसमा के गरेको छ, न्यारेटर स्मल चाइल्ड हो, त्यसले यो पुरै स्टोरी बताएको छ। तर इक्जाममा क्वेसन के भनिदिन्छ तिमीलाई कि यो स्टोरीलाई अब एक्सप्लेन गर, एक्सप्लेन गर as if the uncle is narrating, the uncle is narrating the outing. के भन्न खोज्यो, जस्तै यो आउटिङको बारेमा यो स्मल चाइल्डले न्यारेट गर्दा के भनेको छ, उसले के कस्तो तरिकाले न्यारेट गरेको छ कि त्यो अङ्कल र अङ्कलको साथीहरूको बानी व्यवहार राम्रो छैन, तिनीहरू केयरलेस पिपुल हो, इरेस्पोन्सिबल पिपुल हो, एमलेस पिपुल हो, नराम्रो सङ्गत हो भनेर त्यसले एक्सप्लेन गरेको छ, डिस्क्राइब गरेको छ। तिनीहरूको हरेक एक्टिभिटिजलाई, बिहेभियरलाई त्यसले नराम्रो भनेको छ है त। तर अब इक्जाममा क्वेसन आउँछ कि मान यदि यही स्टोरीलाई अङ्कल आफैले, जो अङ्कल टमस छ नि, अङ्कल टमस, यसको नाम टमस हो अङ्कलको, राइटरको पनि नाम त्यही हो, अङ्कल टमसलाई यदि आफैले यो पुरा आउटिङलाई एक्सप्लेन गर्नुपर्ने होला भने त्यसले कसरी एक्सप्लेन गर्छ होला, यो क्वेसन आउँछ। यसमा ध्यान दिनु होला। यो केटाले एक्सप्लेन गर्दा नेगेटिभ देखाएको छ, उनीहरूलाई नराम्रो भनेको छ। त यदि अङ्कलले आफैले यदि उसले एक्सप्लेन गर्नुपर्ने भयो भने त्यसले के गर्छ होला? यो आउटिङको बारेमा पोजिटिभ तरिकाले एक्सप्लेन गर्छ होला, पोजिटिभ तरिकाले कि यस्तो आउटिङ लाइफमा कहिले भएको थिएन, it was a very amazing trip, very memorable trip, wonderful trip. यसले स्मल चाइल्डले उसले जुन माउन्टेन सिपमा जुन पब्लिक हाउस छ, भट्टी छ, त्यहाँ गएर रक्सी खाएको, झगडा गरेको, लडेको, ग्लास फुटाएको, सिसा फुटाएको, झ्याल फुटाएको, त्यो सब इभेन्टलाई यसले नेगेटिभ तरिकाले एक्सप्लेन गरेको छ। अङ्कलले एक्सप्लेन गर्दा के छ होला? Oh, we enjoyed a lot, हामीले एकदम मजा गऱ्यौँ, इन्जोय गऱ्यौँ, डान्स गऱ्यौँ, यस्तो गऱ्यौँ भने गर्छ होला, होइन? यो स्मल चाइल्डले जुन रिभरमा उनीहरू जुन नुहाएको छ त्यसलाई नेगेटिभ तरिकाले गरेको छ। उनीहरू पागल जस्तो चिच्याइरहेको थियो, कराइरहेको थियो, होइन, घरि ढुङ्गामा चढिरहेको थियो, लडिरहेको थियो, यस्तो तरिकाले गरेको छ। उसले गर्यो भने के सोच्छ होला, के गरेको छ? We enjoy in the chilled water, हामी त्यो चिल्ड वाटरमा एकदम इन्जोय गऱ्यौँ, यस्तो मेमोरेबल भनेर भन्छ होला, राम्रो भनेर भन्छ होला, होइन? उनीहरूले जुन त्यो अर्को जुन हर्मिट्स नेस्टमा गएको छ भट्टीमा, त्यहाँ गएर रम खायो, इन्जोय गर्यो होला, होइन, इन्जोय गर्यो। उनीहरूको नजरमा स्मल चाइल्डले नराम्रो भनेको छ, उनीहरूले गर्दा के गर्छ होला भनेपछि यसको एन्सर चाहिँ हामीले के गर्नुपर्छ कि अङ्कलले न्यारेट गर्दा उसले हरेक कुरालाई पोजिटिभली न्यारेट कसरी गर्न सक्छ होला, त्यो कुरा इमेजिन गरेर लेख्नु छ। त यति प्रोभाबल क्वेसन। अर्को कुरा यसमा क्वेसन आउनुपर्ने, यो अङ्कल टोमस र जो आन्टी छ जसको नाम के छ, साराह छ, यो दुवैको बिचको रिलेसनसिपको बारेमा क्वेसन आउँछ। धेरै इम्पोर्टेन्ट क्वेसन हो सर्ट क्वेसनको लागि, सबभन्दा इम्पोर्टेन्ट सर्ट क्वेसनको लागि। त्यो लङ क्वेसनहरू हो, सर्ट क्वेसनको लागि अङ्कल टोमस र साराहको बिचको जुन रिलेसनसिप छ त्यो कस्तो छ भनेर इक्जाममा क्वेसन, यो सर्ट क्वेसन सोध्ने गर्छ। त त्यो रिलेसनसिप देखाउनु पर्छ उनीहरूको बिचको कस्तो छ, अहिले हामी पढ्ने बेलामा गर्छौँ। यति यिनीहरूको ब्याकग्राउन्ड यति बुझिराख्यो भने जब यो स्टोरी पढ्ने बेलामा मजा आउँछ अनि इक्जामको हरेक क्वेसनहरू हामी सोल्भ गर्न सक्छौँ है। अहिले यहाँसम्म कसैले गाह्रो छ, केही छ, त्यसपछि हामी स्टार्ट गर्छौँ। केही प्रब्लम छ?
सर?
हजुर,
एकपल्ट समराइज गरिदिनु न त, के भयो सर?
के भन्नुभयो?
सर, तपाईँले सुरुको क्वेसन भन्नुभएको थियो नि,
एकपल्ट समराइज गरिदिनुहोस् न।
सुरुको क्वेसन भन्नुभएको थियो नि त सर तपाईँले, हो त्यो भनिदिनु न फेरि।
यस्तो छ, यहाँ के भनेको थिएँ, जस्तै यो स्टोरी सुरु जुन भएको छ नि, त्यसमा फर्स्ट सेन्टेन्स यहाँ यही लेखेको छ, if you can call it a story, there is no beginning nor end, there is little in the middle भनेर भनेको छ कि यो स्टोरी सुरुमै यही लेखेको छ कि यदि तपाईँले यसलाई स्टोरी पढ्नुहुन्छ, स्टोरी भनेर पढ्नुहुन्छ भने यो स्टोरी होइन, किनभने न यसको बिगिनिङ छ न एन्डिङ छ, बिचमा अलिकति केही कुरा छ भनेर भनेको छ। भनेपछि यसको सम्बन्धमा क्वेसन के आउन सक्छ, that why did the writer start this story by this phrase, यो फ्रेज लगाएर किन यस्तो स्टार्ट गरेको होला, किन यसले सुरुमा भनेको होला के? त हामीले माइन्डमा के सेट गर्ने यसको एन्सर प्रपरली कि राइटरले यस्तो भन्नुको पछाडि रिजन के छ, the writer wants the reader to take this story as a real event, not an imaginary story. यो इमेजिनरी स्टोरी होइन, एउटा रियल इभेन्ट हो भनेर रिडरले पत्याउन् के भनेर, त्यही भएर त्यसरी भनेको छ भनेर बुझ्ने के, है त। अर्को कसले भन्दै थियो, सनातनले केही भन्दै थियो, अरू के छ?
सर म भन्दै थिएँ सर तपाईँ भन्नुभयो कि के बुझ्यो बुझेन, एकपल्ट समराइज गरिदिँदा हुन्छ नि त सर।
अहिले यो सकेकै छैन, यो ब्याकग्राउन्ड मात्रै बताइरहेको छ, यसको स्टोरीमा म छिरेकै छैन।
होइन सर, दुईटा क्वेसन भन्नुभएको थियो नि त सर।
अर्को जस्तै ह्युमर भनेर यो स्टोरीलाई ह्युमरस स्टोरी भनेर कसरी प्रुभ गर्ने? ह्युमरस स्टोरी भन्नु भनेको त्यस्तो स्टोरी जो पढ्ने बेलामा हामीलाई हाँसो उठ्छ के। त यसमा हाँसो कस्तो कस्तो उठ्छ? क्यारेक्टराइजेसनको थ्रु के, त्यो क्यारेक्टरको नाम पढ्दा हाँसो उठ्छ। अङ्कलले नाम पढेको छ नेम लिस्ट लिएर, अनि सबको स्पेसल क्यारेक्टर बताएको छ, कस्तो कस्तो क्वालिटी छ, त्यो पढ्दा नाम के भन्छ हाँसो उठ्छ। तिनीहरूको बिहेभियर्स हेर्दा हाँसो उठ्छ, जस्तै अङ्कल टमसको खाने तरिका, बोल्ने तरिकाहरू, आन्टीको बोल्ने तरिका, त्यसको हिँड्ने तरिका, होइन? आन्टीले त्यसलाई चाइना डगले पिटेको तरिका, यो सबले बिहेभियर्सले गर्दा हाँसो उठ्छ। रिलेसनसिपले गर्दा, अङ्कल आन्टीको रिलेसनसिप, त्यो साथीहरूको बिचको, जस्तै will सेन्ट्रीको मिस्टर विजलेको रिलेसनसिप, यस्तोहरूले गर्दा हाँसो उठ्छ। डायलग्सहरूको थ्रु एकले अर्कालाई कसरी बोल्छ, कसरी कुरा गर्छ, डायलग्सको थ्रु हाँसो उठेको छ। उनीहरूले गर्ने एक्टिभिटिजहरूको थ्रु हाँसो उठ्छ। उनीहरूको ड्रेसअपले, जस्तै अङ्कलको जुन कोट छ एकदम गनाउँछ, त्यहाँ there so many spots होइन, त्यो पुरा दागहरू छ त्यहाँ होइन, बिटल्सको दाग छ, मासुको झोलहरूको दाग छ, त्यो ड्रेसअपको थ्रु हाँसो उठ्छ। यो हाँसो उठ्ने कुराहरू कसरी कसरी छ त्यसमा, त्यो कुराहरू हामी लेख्यौँ, डिस्क्राइब गऱ्यो भने यो स्टोरी ह्युमरस स्टोरी हो भनेर प्रुभ गर्न सक्छौँ क्या हामीले। त्यो एउटा कुरा छ। अर्को कुरा यसमा राइटरले स्मल चाइल्डलाई नेरेटर बनाएको छ किन? किनभने यो देखाउनको लागि कि ग्रोनअप पिपुलहरूले गर्ने काम हरेक काम सही हुँदैन, राम्रो हुँदैन। एउटा सानो बच्चाले पनि उनीहरूको काम मन पराउँदैन भने उनीहरूको काम साँच्चीकै राम्रो छैन, उनीहरू लाज मान्नुपर्छ भनेर देखाउन खोज्नलाई यो गरेको छ भन्ने बुझ्ने कि। र ग्रोनअप पिपुलहरूले के देखाएको छ? They are careless, irresponsible, aimless people है। उनीहरू न आफ्नो फ्यामिली पनि छोड्छ, बिजनेस पनि छोड्छ, न त डेस्टिनेसनमा पुग्छ, त उनीहरू एमलेस पिपुल हो भनेर देखाउन खोजेको छ स्टोरीको थ्रु। एउटा कुरा यो भयो। अर्को कुरा यहाँ एउटा जुन क्वेसन छ कि यो स्टोरीलाई न्यारेट गरेको छ स्मल चाइल्डले, त यसले भन्दा के भन्यो?
30 मिनट हाम्रो है।
ओके, यसले भन्दा के भन्यो कि यो स्टोरी एकमा उसले अङ्कल र उसको साथीहरूको बारेमा नेगेटिभ कुरा गरेको छ, नेगेटिभ कुरा गरेको छ है, त्यसको बारेमा क्रिटिसाइज गरेको छ। तर यहाँनिर क्वेसन आइदिन्छ कि यदि यो अङ्कलले यो स्टोरीलाई यो आउटिङको बारेमा यदि एक्सप्लेन गर्ने हो भने कसरी गर्छ होला त, त्यो हामी ध्यान दिने। अङ्कलले गर्ने बेलामा जहिले पनि कसरी गर्छ होला? पोजिटिभ तरिकाले गर्छ होला। जुन जुन एक्टिभिटिजलाई यो स्मल चाइल्ड नेरेटरले नेगेटिभ भनेको छ, नराम्रो भनेको छ, त्यो सबै एक्टिभिटिजलाई, सबै त्यो मोमेन्ट्सहरूलाई अङ्कलले के भन्छ होला? मोस्ट मेमोरेबल भन्छ होला, अमेजिङ भन्छ होला होइन, बेटर एक्सपिरियन्स भन्छ होला, यस्तो कुराहरू भन्छ होला, पोजिटिभ तरिकाले भन्छ होला भनेर बुझ्ने है त। अर्को जो अङ्कल छ टमस भन्ने र सारा भन्ने जो आन्टी छ, तिनीहरूको बिचको रिलेसनसिपको बारेमा क्वेसन आउन सक्छ, आउँछ सर्ट क्वेसनमा। उनीहरूको रिलेसनसिप कस्तो छ, अङ्कल कस्तो छ, आन्टी कस्तो छ। अङ्कल एकदम टल म्यान छ, लार्ज म्यान छ, बोल्दा बोल्ड साउन्डमा बोल्छ, खाँदा you will finish all the house, पुरा घरै फिनिस गरे जस्तो खान्छ। अङ्कल फेरि के छ? स्मल छ, क्विक छ, सिल्क छ, सानी छ, पुच्ची छ होइन, मुसोको जस्तो, she speaks like न ऱ्याट होइन, मुसोको जस्तो बोल्छ, ऱ्याट भन्छु, माउस जस्तो बोल्छ होइन, त्यस्तो छ। अनि आन्टीलाई रिस उठ्यो भने उसलाई कसरी हान्छ, यो सब कुराहरू कसरी uncle is very careless person and aunty is very careful person, though uncle does not care about her, यस्तो कुराहरू जुन छ नि रिलेसनसिप, त यो कुराहरू तिमीलाई लेख्नुपर्ने हुन्छ कि। यति हो यसबाट आउने क्वेसन्सहरू, यसको ब्याकग्राउन्डहरू है त। अब हामी स्टोरीमा छिरौँ। स्टोरीको हामी सुरुको पार्ट अलिकति गरिहाल्छौँ है, सुरुको पार्ट गरिहाल्छौँ। यसमा के छ? यसमा सुरुमा राइटर जो नेरेटर छ, त्यो नेरेटरले भन्दैछ, if you can call it a story, there is no real beginning or end and there is very little in the middle. It is all about a day's outing by caravan to Porthcawl, which of course the caravan never reached, and it happened when I was so high and much nicer भन्दैछ। राइटर भन्दैछ कि यो त्यति बेला घटना हो जति बेला म एकदम राम्रो थिएँ, सानो थिएँ है, र यो एउटा एक दिनको घटना हो, जो घटना क्याराब्याङ्कले, क्याराब्याङ्क भन्नु भनेको त्यो गाडी भाडामा जान्छ नि रिजर्भमा हो, क्याराब्याङ्कले हामीले पर्थ कल भन्ने ठाउँमा जानुपर्ने थियो है, तर त्यहाँ पुगेन। त्यही एक दिनको घटना हो। यसलाई स्टोरी भन्न मिल्दैन किनभने यसको न बिगिनिङ छ न एन्ड छ, यो अलिकति बिचमाको स्टोरी हो भनेर भन्छ। अनि त्यसले आफ्नो पास्ट कुरालाई यसले बताउँछ कि त्यति बेला म आफ्नो अङ्कल र उसको वाइफसँग बस्थेँ। र यो ह्युमरस स्टोरी हो कि यसको ल्याङ्ग्वेज कस्तो छ हेर त, यसको ल्याङ्ग्वेज कस्तो छ, ल्याङ्ग्वेज हेर, ल्याङ्ग्वेजको थ्रु यहाँ के भन्यो, I was staying with my uncle and his wife भनेको छ, आन्टी भनेको छैन, के भन्छ, his wife भनेको छ। यो पढेपछि के हुन्छ, हाँसो उठ्छ हो। That's why this is a humorous story भनेर बुझ्ने के। अनि भन्छ म त्यति बेला अङ्कल र मेरो अङ्कलको वाइफसँग बस्थेँ। अनि भन्छ although she was my aunt, I never thought of her as anything but the wife of my uncle है भनेछ कि उहाँ मेरो आन्टी हुनुहुन्थ्यो, तर मैले कहिले आन्टीको नजरले हेरिनँ, म जहिले पनि उहाँलाई आफ्नो अङ्कलको बुढी हो भनेर बुझेँ। किन त तिनीहरूको बिचको रिलेसनसिप राम्रो थिएन, they did not have good match. Uncle र आन्टीको बिचमा म्याच राम्रो थिएन। किन म्याच राम्रो थिएन त त अङ्कल के थियो? एकदम बिग म्यान थियो, ट्रम्पेटिङ, रेड हेरी, रातो कपाल गरेको, ठुलो भुँडी भएको अग्लो मान्छे थियो अङ्कल, ठिक छ। जब अङ्कल खाना खान थाल्नुहुन्थ्यो अनि लाग्थ्यो पुरा त्यो आफ्नो पेटको हरेक इन्चलाई त फिल गर्नलाई पुरै घरै खाइदिनुहुन्छ है, पुरै घरै खाइदिनु जस्तो हुन्छ, एकदम बुफेलो जस्तो, हात्ती जस्तो हुनुहुन्थ्यो, ठिक छ, यस्तो हुनुहुन्थ्यो। तर आन्टी कस्तो हुनुहुन्थ्यो? She was so small, silk and quick, made no noise at all as she whisked about on padded paws, dusting the china dogs, feeding the buffalo, setting the mousetrap that never caught her, and once she slipped out of the room to squeak in a nook or nibble in the hayloft, you forgot she had ever been there. हेर भनिरहेछ। र आन्टी कस्तो हुनुहुन्छ? सानो हुनुहुन्छ है, एकदम पातलो हुनुहुन्छ र क्विक, एकैछिनमा यहाँ एकैछिनमा त्यहाँ जाने भन्छ। अनि दिनभरि बोल्दा पनि नसुन्ने, मासु मुसो जस्तो आवाज आउने होइन, अलिकति पनि साउन्ड नआउने। तर अङ्कल बोल्दा के हुन्छ? He used to speak in very के अरे बोल्ड भोइस, एकदम बोल्ड भोइसमा बोल्ने। आन्टीको आवाज पनि नसुक्ने सुन्ने। र दिनभरि के गर्थ्यो? दिनभरि त्यो घरमै यतादेखि उता यतादेखि उता हुन्थ्यो। दिनभरि भैँसीलाई खुवाउने, के भन्छ केही सफाहरू गर्ने, भाँडाहरू सफा गर्ने है, माउस ट्र्याप्सहरू सेट गर्ने, तर त्यो माउस ट्र्यापले कहिले मुसो समात्दैन थियो। यस्तो किसिमको थियो। एकैछिनमा यो कुनामा, अर्को एकैछिनमा त्यो कुनामा हुन्थ्यो। अनि यो कुनाबाट त्यो कुनामा गयो भने तिमीले थाहै पाउँदैन थियो कि त्यहाँ मान्छे छ भनेर। यस्तो सानो पुड्के थियो। भनेपछि there was no good match between uncle and aunt. Uncle र आन्टको बिचमा गुड म्याच थिएन है। अनि त्यसले गर्दा के हुन्थ्यो? उनीहरूको बिचमा जहिले पनि झगडा हुन्थ्यो, जहिले पनि झगडा हुन्थ्यो है। आन्टीले के गर्नुहुन्थ्यो? आन्टी जहिले पनि रिसाउने, अङ्कलले मतलबै नराख्ने। यस्तो किसिमको तिनीहरूको बिचको रिलेसनसिप थियो। यो उनीहरूको बिचको बारेमा यो कुरा भनेको छ कि जब अङ्कल खान थाल्नुहुन्थ्यो अनि अङ्कल के गर्नुहुन्थ्यो? पुरा घरै खाइदिए जस्तो गर्नुहुन्थ्यो। तर आन्टी केही बोल्दै नबोल्ने, एकदम दुब्लो पातलो यस्तो थियो है त। अनि अङ्कल माथि जब आन्टीलाई रिस उठ्थ्यो अनि आन्टीको अङ्कल के गर्नुहुन्थ्यो? आन्टी चाहिँ she used to hit him whatever she was handy, हातमा जे हुन्थ्यो त्यसले हिर्काएर हानिदिन्थ्यो। अनि जेनरली के हुन्थ्यो? उसको हातमा चाइना डग भनेको त्यो भाँडो कुरोहरू त्यस्तो जुन प्लेट्सहरू त्यही हुन्थ्यो, अनि त्यसले हिर्काएर हानिदिन्थ्यो। अनि अङ्कलले झन् रिसाएर के गर्नु, अङ्कलले झन् मजाकमा के गर्नुहुन्थ्यो? सन्डेको सन्डे अङ्कलले आउनुहुन्थ्यो र आन्टीलाई उठाएर माथि चेयरमा हालिदिनुहुन्थ्यो, राखिदिनुहुन्थ्यो। र राखेपछि आन्टीको हातमा जे जे कपहरू हुन्थ्यो, भाँडाकुँडाहरू हुन्थ्यो, प्लेट्सहरू हुन्थ्यो, त्यसले हिर्काउनुहुन्थ्यो। And nothing happen to uncle. अङ्कललाई केही फरक पर्दैन थियो। त्यसले के देखाइरहेछ? The uncle was completely careless, he never care about aunt. र आन्टी चाहिँ के हुन्थ्यो? एकदम केयरफुल थियो, जहिले पनि रिसाउने, झनक्क रिसाउने, हरदम केयर गर्ने, सानो सानो कुराले केयर गर्ने। भनेपछि they did not have good match. उनीहरूको बिचमा कुनै किसिमको म्याचिङ थिएन, राम्रो रिलेसन थिएन। अङ्कल एकदम केयरलेस, आन्टी एकदमै केयरफुल। अनि त्यसले गर्दा झगडा पर्थ्यो। झगडा पर्दा पनि अङ्कललाई कुनै मतलब हुँदैन थियो। त्यस्तो किसिमको उनीहरूको रिलेसनसिप थियो। त्यही देखाइरहेको छ यसमा, यो स्टोरीमा फर्स्टमा। सो अङ्कल आन्टीको बिचको रिलेसनसिप राम्रो थिएन है त, यस्तो कुरा देखाएको छ है। यो फर्स्ट थिङ, यसको अङ्कल र आन्टीको बिचको रिलेसनसिपको बारेमा 3 मार्क्समा क्वेसन आउँछ। त्यसमा के ध्यान दिने? अङ्कलको फिजिकल अपियरेन्स कस्तो थियो र आन्टीको फिजिकल अपियरेन्स कस्तो, यो दुवैको बिचमा जब आउँछ नि लेख्नलाई, त्यो पहिला फिजिकल अपियरेन्सलाई के गर्ने? डिस्क्राइब गर्ने। Uncle, he was so big, trumpeting, red hairy. Aunty कस्तो थियो? She was very small, silk, quick, यस्तो थियो है। अङ्कलको बिहेभियरको बारेमा लेख्ने, कस्तो बिहेभियर थियो, कसरी खान्थ्यो है। When he starts eating, he eats as if he will finish the house, पुरा घरलाई सकाइदिन्छ जस्तो खान्थ्यो, यस्तो तरिकाको थियो। आन्टी कस्तो थियो? ऊ मुसो जस्तो बोल्थ्यो, घरमा दिनभरि यतादेखि उता काम गर्थ्यो है। And when she gets angry with uncle, she used to hit him with china dogs and whatever she was handy, हातमा जे हुन्थ्यो त्यसैले हिर्काउँथ्यो। अङ्कल झन् के गर्थ्यो? He never cared about her, rather he used to pick her up and put her up on the के भन्छ chair, and she used to hit him. उसले पिट्ने गर्थ्यो। यस्तो किसिमको उनीहरूको बिचको के थियो? रिलेसनसिप थियो। यो कुरा यति एक्सप्लेन गरेर 3 मार्क्समा यो धेरै हुन्छ लेख्यो भने I guess. यति कुराहरू।
सर, एउटा क्वेसन, सर, एउटा क्वेसन सोधौँ?
भन।
Describe the outing as Thomas would describe it.
मैले यहाँ यो जुन भनेको छु नि, यो कुरा यो त्यही क्वेसन त हो नि। यदि थोमस वुडले अङ्कलले यदि डिस्क्राइब गर्ने हो भने त्यसले कसरी डिस्क्राइब गर्छ होला? ओ यो बवाल भयो, मेरो एकदम मेमोरेबल मोमेन्ट थियो, एकदम राम्रो मोमेन्ट थियो, हामी धेरै इन्जोय गर्यौँ, यस्तै नै डिस्क्राइब गर्छ होला। त्यही भन्न खोजेको हो कि।
है। ल, यो मैले आज टमस र साराको बारेमा मात्रै बताएँ है तिमीहरूलाई, यसको रिलेसनसिप कस्तो थियो र बाँकी भोलि पुरै हामी डिस्क्राइब गर्छौँ है त। 9:15मा फेरि जोइन गर्छौँ है त।
हस् सर।
म रेकर्ड पहिला अफ गरौँ।